हिजो मात्र एउटा अद्भुत दृश्य देखे र त्यो अद्भुत पीडा आफ्नै देहमा घुलित भयो। एकजना मैले बुझिरहेको छु, यो कोटीहोमदेखि सत्ता परिवर्तन सबै खुबै चतुर सिंह सम्झिनुहुन्थ्यो अनि रुजेको बिरालो जस्तो किन यो पशुपतिको नाटक मञ्चन किन रोक्न नसकेको केपी ओलीज्यू? किन हाम्रो धर्म संस्कृति वेद शास्त्र शक्ति सब अन्त्यतिर गइसकेको छ, धेरै पीडामा छ। देवी देवताको चित्कार सुन्दा सुन्दा यो देह छटपटिएको छ। अत्याचारले गर्दा प्रकृतिमा क्षति भयो, यसको क्षतिपूर्ति कसले दिन्छ सरकार? यो नौटङ्कीबाट भइरहेको देवी देवताको पीडामा मरमपट्टि कसले गर्छ सरकार? देवी देवतालाई पीडा दिएर करोडको करोड पैसा उठाएर खर्च गरेर नौटङ्की देखाएर कहिलेसम्म चल्छ? गौ माता जसले उत्कृष्ट शक्ति ऊर्जा दिन्छन्, आज उनको बिचल्ली पारिएको छ। कहाँ पोखौँ म हृदयका पीडा, ती दैविक चित्कार कसलाई? महाराज अनिरुद्ध आचार्यजीले तन्त्रबाट शक्तिबाट पशुपतिनाथको ऊर्जालाई खलुवा लिएर जानुभएको छ। हाम्रो दैवीय शक्तिमाथि पटक पटक तान्त्रिक हमला भइरहेको छ, घात भइरहेको छ, पीडा भइरहेको छ। राजा वीरेन्द्रको हत्यारा हुन् भारतीयहरू, राजा महेन्द्रको हत्यारा हुन् भारतीयहरू। याद राख, धर्म संस्थाको रक्षा गर्नको लागि अन्तिम मौका दिँदैछु। मेरो देशलाई आफ्नो बाटो लाग, आफ्नै भारत सम्हाल, मेरो देशमा आँखा नगाड लगाए सम्पूर्ण शक्तिशाली पीठसँग म प्रार्थना गर्दछु, यो देशको रक्षा गर्न सदाव मेरा पाइला र आँखाहरू अगाडि बढुन्। श्री पशुपतिनाथले वीरताको वीर ऊर्जा मेरो शिरमा जागृत गराइराखुन् र नेपाली जनताको समर्थन हाम्रो श्रीचरणमा व्यवस्था गरिदिउन् भन्ने कामनाका साथ
अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल संसारकै ऊर्जाशील भूमि हो भन्ने कुरालाई अवगत गराई हाम्रो भूमिको दैवीय शक्तिलाई बन्धन गरी हाम्रो अस्तित्व मेटाउन नेपाल सरकार स्वयं लागि परेको गम्भीर आरोपमा प्रचलित नेपाल सरकार र 2072 को संविधानलाई लगाउन चाहन्छ। यो लगाउनुको तात्पर्य उहाँहरू दैविक पीठ, नेपाली माटो र नेपाली जनताको भावना भन्दा विपरीत र मूल्यहीन ढङ्गबाट अगाडि बढी बक्सेको छ। यसकारण कुनै पनि 2072 सालको संविधानको धारामा टेकेर आउने कुनै पनि सरकार नेपाली जनताको लागि अस्वीकार्य रहेको बेहोरा जानकारी गराइ बक्सन्छ। प्रजागण धार्मिक संस्कृतिको विकृतिको बारेमा नबोल्ने पक्षमा थिएँ। हिजो मात्र एउटा अद्भुत दृश्य देखे र त्यो अद्भुत पीडा आफ्नै देहमा घुलित भयो। एकजना कपोकल्पित गुरुदेव महाराज धीराजको सवारी हुँदा तामझाम सहित सवारी चलाइएको थियो। मैले यो नाटक मञ्चन यज्ञलाई विश्लेषण गर्दा त्यो सवारी नाटक मञ्चन हलतर्फ रहेछ, जहाँ चार पाँचजना सुन्दरी सुन्दर कन्या कुमार जस्ता कपोकल्पित व्यक्तिहरूलाई ल्याई कथा वाचन गर्न लगाइएको छ र अरबौं द्रव्यलाई चलखेल गर्दै आइएको छ। धर्मको नाममा यो घोर विकृति हो। यसले धर्म संस्थालाई ग्लामिरतर्फ धकालिरहेको छ। सतयुगदेखि चलिआएको वेदको सिद्धान्तलाई पछाडि धकल्दैछ। यो धर्मको नामको विकृतिले आज देवी देवता स्वयं हामी पनि पीडाले छटपटी बक्सेका छौँ। उहाँको सम्बोधनमा भनिएको छ, नेपाल भारतको अभिन्न अङ्ग हो। म सोध्न चाहन्छु, अभिन्न अङ्गको अर्थ के हो? आँखा मेरो अभिन्न अङ्ग हो, हात मेरो अभिन्न अङ्ग हो, खुट्टा मेरो अभिन्न अङ्ग हो। शरीरमा जति पनि पार्ट्सहरू छन् ती सबै मेरो अभिन्न अङ्ग हुन्। अब नेपाल भारतको अभिन्न अङ्ग कसरी भयो? बरु नेपाल र भारतमा धर्म संस्कृतिको एक समर्थन छ। हाम्रो प्राचीन वेदसम्म चल्छौँ हामी दुवै, प्राचीन वेदसम्म चली हामी दुवैको शक्ति एक खालको सुमधुर मित्रतावत छ भनिदिएको भए चित्त बुझ्दथ्यो। तर नेपाल भारतको अभिन्न अङ्ग हो भनेपछि हामीलाई यो कुरा स्वीकार्य छैन। मैले बुझिरहेको छु, यो कोटीहोमदेखि सत्ता परिवर्तन सबै मोदी सरकारको डिजाइनमा भइरहेछ। कहिलेकाहीँ म आफै कन्फ्युजन हुन्छु, नेपालको राजधानी दिल्ली हो कि काठमाडौँ? काठमाडौँ हो भने काठमाडौँको डिजाइनमा केही पनि भएको छैन। अब दिल्ली हो भने म नेपालको राजधानी काठमाडौँ हो भनेर चिन्दैछु। यस्तो कन्फ्युजनमा पारिएको छ, भ्रमको खेती गरिएको छ। नाम नेपाल, सरकार नेपाल, तर शासन भारत कहिलेसम्म? सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, हजुरले त आफूले आफूलाई राजनीतिको खुबै चतुर सिंह सम्झिनुहुन्थ्यो, अनि रुजेको बिरालो जस्तो किन यो पशुपतिको नाटक मञ्चन किन रोक्न नसकेको केपी ओलीज्यू? किन कहिलेसम्म हो सरकार यो नाटक मञ्चन गराइराख्ने? संसद हेऱ्यो, संसदमै नाटक मञ्चन छ। धर्मपीठ देवी देवताको मन्दिर हेऱ्यो, त्यही नै नाटक मञ्चन छ। के हामी कहिलेसम्म यो रमिता हेरेर बस्ने? यसो दुई चार शब्द सजेसन दियो, विधर्मीको ट्याग लागिहाल्छ। ठिक छ, लागोस्। र कहिलेसम्म हेर्ने? विकृतिको बारेमा बोल्न नपाउने स्थिति आइसकेको छ। यो स्थिति कहिलेसम्म? नेपाल सरकार यो प्रति जिम्मेवार हुनुपर्छ। यो सबै धर्मनिरपेक्ष राखिदिनुको परिणाम हो। आज धर्म छैन, संस्कृति छैन। हाम्रो धर्म संस्कृति वेद शास्त्र शक्ति सब अन्त्यतिर गइसकेको छ, धेरै पीडामा छ। देवी देवताको चित्कार सुन्दा सुन्दा यो देह छटपटिएको छ, मन जलेको छ। यो कुरा कसले सुन्छ? अति भयो, अति भयो। यो अत्याचारले गर्दा प्रकृतिमा क्षति भयो। यसको क्षतिपूर्ति कसले दिन्छ सरकार? यो नौटङ्कीबाट भइरहेको देवी देवताको पीडामा मलमपट्टि कसले गर्छ सरकार? कसले गर्छ सरकार? मलाई उत्तर चाहिएको छ। यो कसले उत्तर दिन्छ? देवी देवतालाई पीडा दिएर करोडको करोड पैसा उठाएर खर्च गरेर नौटङ्की देखाएर कहिलेसम्म चल्छ? यसको उत्तर मलाई कसले दिन्छ? उहाँ लोकल गौमाता जसले उत्कृष्ट शक्ति ऊर्जा दिन्छन्, आज उनको बिचल्ली पारिएको छ। घरमा राखिएकी बुवा आमालाई हेला गरिएको छ। आफ्नो घर परिवारलाई तहस नहस गरिएको छ। आफ्नो देशको माटोलाई छिया छिया गरिएको छ। यो प्रति नेपाली सन्त समाज र नेपाल सरकारको ध्यान जानुपर्ने होइन र? कहाँ पोखौँ म हृदयका पीडा, ती दैविक चित्कार कसलाई सुनौ? कसले सुन्छ मेरो कुरा? कसले बुझ्छ? को छ यहाँ सत्य कुराको अनुसन्धान गर्न सक्ने? महाराज धीराज अनिरुद्ध आचार्यजीले तन्त्रबाट शक्तिबाट पशुपतिनाथको ऊर्जालाई खलुवा लिएर जानुभएको छ। त्यस्ता पटक पटक प्रयास गरियो, अझै पनि हाम्रो दैवीय शक्तिमाथि पटक पटक तान्त्रिक हमला भइरहेको छ, घात भइरहेको छ, पीडा भइरहेको छ। यसलाई समाधान गर्न किन नेपाल सरकार पछि हट्छ? राजा वीरेन्द्रको हत्यारा हुन् भारतीयहरू, राजा महेन्द्रको हत्यारा हुन् भारतीयहरू। तिनीहरूको अन्त्य गर्न नेपाल सरकार किन चुप लाएर बस्छ? यदि पीडा जनतालाई हुँदा हुँदा पनि प्रधानमन्त्रीको घुमाउने कुर्सीमा बस्न सुहाउँछ र केपी ओलीज्यू? राष्ट्रपतिको कुर्सीमा बसेर शीतल शीतल निवासमा राज गर्न सुहाउँछ र रामचन्द्र पौडेलज्यू? तपाईहरू त काम नलाग्ने कंस रावण भन्दा पनि घिन लाग्दो व्यक्ति हुनुहुँदो रहेछ। कमसे कम रावणले त आफ्नो देश र माटोको बारेमा सोचेको थियो, कमसे कम कंसले आफ्नो देश र माटोको बारेमा सोचेको थियो। तपाईँ त त्यो पनि सोच्नु भएको छैन। कतै घिन लाग्दो नीच व्यवहार तपाईँहरूको। यी धर्मगुरु भनाउँदा ढोङ पाखण्डीहरूलाई मन प्रति गर्न प्रेरणा गर्ने त नेपाल सरकार नै त हो। आखिर यसप्रति किन उचित कानुन बन्दैन? नेपालमा मौलाइरहेको शक्तिलाई खोज्ने, अनुसन्धान गर्ने प्रयास नेपाल सरकार किन गर्न सक्दैन? यो ढोङ नाटक मञ्चन कहिलेसम्म गराउँछौ नेपालमा? कहिलेसम्म? अहिले याद राख, अब उपरान्त मेरो देशलाई डगमगाउने प्रयास मात्रै गरिस् भने पनि मैले अस्त्र शस्त्र हतियार उठाएर युद्धको उद्घोष गर्न परोस्। म नेपाल, नेपाली र सनातन संस्कृतिको लागि आफ्नो प्राण नेपालमा बिसाउन र यो देहलाई नेपालमा ढाल्न तयार छु। याद राख, नेपाली सन्तहरू तेरै तलुवा चाट्न गए भनेर ढुक्क नपर। नेपाली सरकारहरू तेरै तलुवा चाट्न गए भनेर ढुक्क नपर, किनकि तेरो ज्याज्याती र तेरो अत्याचारको विरुद्धमा बोल्न यस नेपालको चितवन जिल्लामा एकजना व्यक्ति जन्मेको छ, त्यो म हो, अक्षय श्री स्वस्ति श्री ब्रह्म तेजस्वी महाराज। याद राख, धर्म संस्थाको रक्षा गर्नको लागि अन्तिम मौका दिँदैछु। मेरो देशलाई पटक पटक छ्या छ्या नपार, टुक्रा टुक्रा नपार, आफ्नो बाटो लाग, आफ्नै भारत सम्हाल, मेरो देशमा आँखा नगाड। प्रजागण धैर्य रहनुहोस्, अनुसन्धान गर्नुहोस्, जित सत्यको हुनेछ। यो नाटक मञ्चनको विरोधमा र नौटङ्कीवादको सिद्धान्तको खण्डनमा अब हामी लाग्नुपर्छ। अत्याचारलाई नाच्नुपर्छ, अन्यायको विरुद्धमा अगाडि बढ्नुपर्छ। यी भारतीय कंस रावण भन्दा पनि द्रुत राक्षसहरूलाई हाम्रै हातबाट अन्त्य गर्नु छ र नेपालको नाममा, नेपालको इतिहासमा विजयको शङ्ख उत्सव र उद्घोष गर्नु छ र देशलाई अग्रभूमिमा लानु छ। बाघ भैरव, श्री गोरखकालिका, गुह्येश्वरी, मुक्तिनाथ भगवान, जानकी माता, विश्वामित्र ऋषि, वशिष्ठ गुरु, वाल्मीकि गुरु लगायत सम्पूर्ण शक्तिशाली पीठसँग म प्रार्थना गर्दछु, यो देशको रक्षा गर्न सदाव मेरा पाइला र आँखाहरू अगाडि बढुन्। श्री पशुपतिनाथले वीरताको वीर ऊर्जा मेरो शिरमा जागृत गराइराखुन् र नेपाली जनताको समर्थन हाम्रो श्रीचरणमा व्यवस्था गरिदिउन् भन्ने कामनाका साथ श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। श्री शक्ति, जय नेपाल।